नमस्कार साथीहरू, मेरो नाम अर्जुन। म आज आएको छु एउटा सानो लेसन लिएर। त्यो के भने इन्स्टाग्राममा यसरी पिक्चर कसरी पोस्ट गर्ने भन्ने बारेमा। यसलाई यतातिर राखिदिन्छु है, यहाँ रेकर्ड भइरहेको छ स्क्रिन। यसरी जस्तो त तपाईँ कतिपयले देख्नुभएको होला, एकदम इन्ट्रेस्टिङ पनि लाग्छ, किनभने एउटै फोटो 9वटा तिनवटा ग्रिडमा 9वटा स्क्वायरमा एउटै फोटो ठुलो कसरी डिस्प्ले गर्ने इन्स्टाग्राममा भनेर आज हामी हेर्न जाँदैछौँ। जस्तै हेर्नु अघि अब तपाईँले रेगुलर पोस्ट गर्नुहुन्छ भने यस्तो एउटा स्क्वायर अर्को स्क्वायर यसरी एउटै फोटो फुल एउटा स्क्वायरमा आउँछ होइन। तर यहाँ चाहिँ के छ भने 9वटा स्क्वायर मिलाएर एउटा फोटो देखिएको छ होइन। सो यो कसरी गर्ने, यो तपाईँले पनि गर्न सक्नुहुन्छ, हर कोहीले गर्न सक्छ। सो यसलाई कसरी गर्ने भन्ने नै आज हामीले हेर्न जाँदैछौँ। त्योभन्दा पहिला पहिला त फोटोसपमा गर्न जाँदैछौँ भनिदिइहालौँ। त्योभन्दा पहिला मैले के भन्न चाहन्छु भने इन्स्टाग्राममा फोटोहरू स्क्वायर फर्मेटमा हालिन्छ होइन। जस्तै 10 by 10 height and width is equal हुनु पर्यो होइन, अनि बल्ल स्क्वायर हुने भयो। त्यो स्क्वायर फर्मेटमा हालिन्छ होइन। हुन त सबै खाले फर्मेटहरू अहिले एक्सेप्ट गर्छ, तर प्रिफर्ड is square format. यसको लागि स्क्वायर फर्मेट पनि चाहिन्छ, यो गराउनको लागि स्क्वायर फर्मेट चाहिँ प्रिफर गर्छ है। सो अब एउटा स्क्वायर मानौँ कि 10 बाई 10 छ भने यो 10 बाई 10 इन्टु 9 त्यतिवटा चाहिँ नि हामीले स्क्वायर बनाउनु पर्यो। जस्तो कि सिम्पल म्याथ हो, 9वटा बनाउनु पर्यो। यस्तै खाले एउटा स्क्वायर 9वटा बनाउनु पर्यो, स्क्वायर हुनु पर्यो। त्यसको लागि फोटोसपमा म जाँदैछु। फोटोसपमा गएँ, फाइलमा गएँ, न्यू गरेँ। मानौँ मैले एउटा पिक्चर 1080 पिक्सलको म हाल्दैछु, अनि 1080 पिक्सलको हाल्दैछु भने स्क्वायर बनाउन 1080 नै चाहियो होइन, 1080 नै चाहियो। सो बल्ल एउटा स्क्वायर भयो। अब यसलाई इन्टु 3 गर्नु पऱ्यो होइन। स्क्वायर तिनवटा स्क्वायर मिलाएर बल्ल, किन तिनवटा स्क्वायर भन्नुहुन्छ भने एउटा स्क्वायर, दुईवटा स्क्वायर, तिनवटा स्क्वायर, अनि एउटा स्क्वायर, दुईवटा स्क्वायर, तिनवटा स्क्वायर। सो यसरी 9वटा स्क्वायर हुन्छ। त्यो तिनवटा स्क्वायर अर्को भन्न खोजेको कुरा पनि अब हेर्नु भने एउटा लाइन, दुईवटा लाइन, एउटा लाइन, दुईवटा लाइन, यी चारवटा लाइनले एउटा पिक्चरलाई 9वटा भागमा विभाजित गरे होइन। सो अब हामीलाई तिनवटा पार्ट चाहियो। यदि 180 बाई 180 एउटा फोटो हो भने त्यस्तो 9वटा फोटो चाहियो भनेपछि पहिला त ठाडो मुख हेर्दाखेरि तिनवटा चाहियो, अनि तेर्सो मुख हेर्दा अर्को तिनवटा चाहियो। सो 9वटा हुने भयो। अब यसको 1080 इन्टु 3 इक्वल टु 3240 पिक्सल होइन, 3240 3240 हुन्छ। अब यहाँ पनि 3240 हुन्छ। अनि यो यसमा अरू कुनै सेलेक्ट भएको होला, हेर्नु होला, स्क्वायर पिक्सल लिन एकदम जरुरी छ है। अनि म ओके गरिदिएँ। ओके गरिसकेपछि यस्तो भयो। अब के गर्नु पर्यो भने यो एउटा देख्नु कस्तो मजाको स्क्वायर आयो है। अब यसलाई चाहिँ 9 भागमा विभाजित गर्नु पर्यो। 9 भागमा विभाजित गर्नु एकदम एकदम राम्रो टिप्स है, आज टिप अफ the day भनेर पनि भन्न सकिन्छ। यो स्क्वायर गाइडको बारेमा थाहा नभएकोहरूलाई एकदम इजी पनि छ। अब मैले यसलाई 3 भाग गर्दाखेरि यसको एक भाग भनेको 1080 हो, भागा 3 गर्दाखेरि एक भाग कति हो, 1080 हो। मैले 1080मा अब तपाईँले यसरी ल्याएर राख्नु हो भने यो कहाँ छ कहाँ छ होइन भन्दैन। अब कि अब यसरी यो स्क्वायर हेर्नु, यो लाइन तानेर लानु पऱ्यो, 1080मा छ होइन भनेर लानु पऱ्यो। अब 1080 into 2, 1080 into 2 equal to 2160, 2160, यहाँ थियो 2160। But see this is not easy right. So अब मैले ठ्याक्कै एकदम ठिक ठाउँमा आउनलाई के गर्छु भने न्यू गाइडमा जान्छु। यो भर्टिकल हो, ठाडो लाइन हो। अब यहाँ मैले 1080मा 10 नो not 1080, 1080को त हाम्रो 1080को त पहिला लाइन हालिसकियो। सो 2160, 2160मा जुन कि यता कता पर्छ, ओके गरिदिएपछि हजुरको ठ्याक्क त्यहाँ आयो, आफै आइदिन्छ देख्नु। अब यो मानौँ होइन, मैले यता छु अरे, मलाई थाहा भएन होइन। पहिलो कसरी गर्दैछु भने न्यू गाइड गरेर अब के गर्छु भने 1080 हानिदिएपछि हजुरको भर्टिकलमा ओके गरिदिएपछि ठ्याक्क आफ्नो ठाउँमा आयो होइन। यो यो चाहिँ हामी हचुवामा राखेको चाहिएन, फालिदिउँ। अब यो त हाम्रो भर्टिकलमा आयो, अब होरिजेन्टल पनि सेम थिङ है। कति रमाइलो, 1080 हानिदिएपछि होरिजेन्टल क्लिक गरेर ओके हानिदिएपछि आयो। अब सेम थिङ गो भ्यू, अनि त्यहाँबाट 2 1 60 2 1 60 2 1 60, ओके अर्को आयो सेम। अब यस्तो भइसकेपछि म के गर्छु भने फोटोलाई, एउटा फोटो यहाँ छ मेरो डेस्कटपमा पहिले रेडी पारेर राखेको छु, यसलाई मैले लिएर आएर राख्छु। यहाँ राखेर मैले यसलाई स्क्वायर बनाएँ है त। स्क्वायर मैले सार्न सक्छु, च्याक्क जस्तो पनि जस्तोसुकै क्रप गर्न मन लाग्छ गर्न पाइयो। अब त्यस गरेपछि म फटाफट जान्छु है, तपाईँलाई अनि टाइम धेरै पनि हुन्छ है। सो अनि यसपछि के हुन्छ भने हामीले यसलाई चिरा चिरा पार्नु पर्यो, 9वटा टुक्रा पार्नु पर्यो एउटा फोटोलाई। कसरी, कसैले यहाँ जालान्, यहाँ जालान् अनि यसरी यो सेलेक्ट गर्लान् होइन, अनि त्यहाँबाट यसलाई अनि फेरि इमेजमा जालान्, क्रप गर्लान्, अनि यसलाई मात्रै सेभ गर्लान्, आउलान्, अनि फेरि यसलाई सेलेक्ट गर्लान्, कन्ट्रोल डी गरेर डिसेलेक्ट गरेर फेरि यसलाई सेलेक्ट गर्लान्, अनि फेरि इमेजमा जालान्, क्रप गर्लान्, आउलान्, क्रप गर्लान्, सेभ गर्लान्, अनि आउलान्, कन्ट्रोल जे गरेर control. This is a long process है नि त। के हामीले सबभन्दा सजिलो के गर्न सकिन्छ भने तपाईँको यहाँ क्रप टुल भनेर हुन्छ है, भयो भने यहाँ छ हजुरको स्लाइस टुल। स्लाइस टुल लिने, स्लाइस टुलले के गर्छ, slice tool is very important for web designers है। त्यसले के गर्छ भने एक्चुअली वेबसाइटहरूमा तपाईँ ग्राफिक्सहरू कत्रो चाहिन्छ भनेर नापेर होइन, स्क्रिनको साइज नापेर अनि त्यही अनुसारको यहाँ डिजाइन गराएर अनि काटेर ठ्याक्क लगाएर गएर फेरि कोडिङबाट त्यो इमेजलाई त्यहाँ हालेपछि ठिक्क ठिक्क मिल्छ, इमेजहरू क्रप हुँदैन या स्क्विज हुँदैन या स्ट्रेच हुँदैन। त्यस कारणले यो त्यसको लागि युज हुन्छ, तर यहाँ पनि युज हुन्छ हाम्रो। अब यो मैले के गर्छु भने नि यहाँ दबाएर क्लिक गरेर लेफ्ट क्लिक गरेर यसरी तानेपछि आफै आएर स्न्याप हुन्छ, आफै आएर झ्याप्प ए स्न्याप हुन्छ है। यदि तपाईँको भएन भने नि यो स्न्यापलाई अन गर्नु होला है। स्न्याप तपाईँको अन भएन भने नि अनि तर त्यो स्न्याप पनि हुँदैन कि। अनि फेरि अर्को गर्ने यसरी है। मैले यो अहिले वास्तवमा के गरिरहेको छु भने वास्तवमा सञ्जय दत्त गरिरहेको छु म, भन्न मिलेन है। मैले वास्तवमा के गरेको छु भने यो फोटोलाई 9 टुक्रा पार्दैछु। अहिले यो भयो मेरो छैटौँ टुक्रा, सातौँ टुक्रा, आठौँ टुक्रा, ओ देख्नु देख्नु त्यहाँ धेरै भइसक्यो, 9 भाइ। यहाँ ठ्याक्क कर्नरमा राखेर यसरी तानेपछि यो एउटा स्लाइस बनाऊ। सो यो 9वटा। अब फेसबुकमा फोटो पोस्ट गर्दाखेरि पहिला यो दोस्रो, तेस्रो, चौथो अनि फेसको भाग, अनि पाँचौँ, छैटौँ, पाँचौँ अरे छैटौँ, सातौँ, आठौँ, नौ, त्यसरी यसरी मुनितिरबाट हजुरले पोस्ट गर्नुपर्छ बल्ल तपाईँको फोटो अहिले मैले देखाएको जस्तो गरेर यसरी आउँछ, यसरी आउँछ। सो पहिला पहिलो पोस्ट गरेको तल आउँछ नि त, अनि अर्को पोस्ट गरेको नयाँ पोस्ट चाहिँ माथि माथि आउँछ नि, हो त्यही हो। अब यो पनि अब नत्र भने मैले यहाँबाट हाल्न सुरु गरेँ भने के हुन्थ्यो भने यो मेरो फोटो ठिक उल्टो आउँथ्यो। त्यसो गराउनु छ भने पनि फेरि एकदम दामी छ है त्यो आइडिया, त्यसो पनि गराउन सक्नु तपाईँले, उल्टो गराउनु पर्यो। तर त्यसको लागि यो पहिले यो इमेजलाई उल्टो बनाउनु पर्छ, यहीँ यसलाई फ्लिप गरेर गराउनु पर्छ होइन, नत्र भने कस्तो होला खै मलाई सोच्न सकेन। सो अब यो के गर्नु पर्यो भने अब मैले यसलाई 6 7 8 9 10 1 2 3 कहाँ गएछ, सी 3 कहाँ गएछ, मैले कन्ट्रोल जेड गरेँ होला। सो ओके नो प्रब्लम। अब के गर्छु भने नि कन्ट्रोल दबाएर डबल क्लिक गर्छु है। डबल क्लिक गरेपछि यस्तो आउँछ, मैले इमेज 1 भनेर राख्छु होइन। अब यसलाई के गर्छु भने मैले कन्ट्रोलले यसलाई कपी गर्छु अनि ओके गर्छु। अब फेरि कन्ट्रोल दबाएर गर्छु। किन कपी गरेको थिएँ भने अहिले पेस्ट गर्न सजिलो भयो नि त मलाई होइन। 2 लेख्छु, ओके गर्छु, फेरि कन्ट्रोल दबाएर डबल क्लिक गर्छु, कन्ट्रोल भी दबाउँछु, 3 दबाउँछु, ओके गर्छु। किन यसरी गराएको भने पछि हजुरलाई इन्स्टाग्राममा त्यो पिक्चरहरू हाल्दाखेरि 1 2 3 4 भनेर थाहा भयो भने अनि मोबाइलबाट हाल्नलाई सजिलो हुन्छ, नत्र भने कुन इमेज कहाँ हो कुन इमेज त्यो पजल जस्तो पो भएर ल्याउँछ त अनि। सो त्यसरी अप्ठ्यारो हुन्छ। त्यही भएर मैले इमेज 5 अनि इमेज 6, कन्ट्रोल बी इमेज 6 भयो है। यो 6 भयो। अब एकैछिन है त, 7 भयो, control V 7, okay, control V 8, okay, control दबाएर सेम थिङ गरिरहेको छु, 9 भयो होइन। अब यो सब स्लाइस भइसक्यो। अब यसलाई म के गर्छु भने सेभ गर्छु, सेभ फर वेब गर्ने है। सेभ फर वेब गरिसकेपछि यस्तो आउँछ होइन। तपाईँले जेपेग हाई गरिदिने होइन, सेभ गर्ने, कहाँ सेभ गर्ने भनेर सोध्छ, डेस्कटपमा सेभ गर्ने। सेभ डेस्कटपमा अनटाइटल भने अनटाइटलै, तर यहाँ अल स्ल्यास भनेर सेलेक्ट गर्नु होला। ओके, सेभ गरिदियो भने त यहाँ सेभ भइरह। सेभ भइसकेपछि तपाईँको यहाँ आइसक्नुपर्छ। यहाँ इमेजेस भन्ने फोल्डरमा यहाँ आइसकेको छ। ए, तिन कहाँ गयो भनेको थिएँ नि मैले, यो सानो स्लाइस भएर चाहिँ यसले के भएन, तर 1 2 3 4 5 6 7 8 9 ठिक छ। के भएर रहेछ भने नि यो थर्ड इमेज छ नि, यो थर्ड इमेजको यस्तो यति यहाँबाट अर्को पनि यस्तो खिचिया रहेछ कि राम्रोसँग नभएर। अब यसलाई मैले यसरी लगेँ भने नि, यहाँ बाहिर लगेँ भने नि, अब तपाईँले देख्न सक्नुहुन्छ पहिला 1 आउँछ, अनि अब तपाईँलाई सजिलो भयो नि 2 आउँछ, 3 आउँछ, 4 आउँछ, 5 आउँछ, 6 आउँछ, 7 8 9, यसरी चाहिँ हाम्रो हुन्छ भने यसरी चाहिँ हामीले अपलोड गर्नु पर्यो। अब यो इमेजलाई तपाईँले यी सबैलाई फेसबुक के अरे मोबाइलमा हालेर अनि त्यहाँबाट पहिला यो फोटो इमेज 1 अनि 2 अनि 3, नत्र भने मैले जसरी यसरी डेस्कटपमा यसरी बनाएँ नि तपाईँलाई अझ सजिलो कस्तो हुन्छ भने नि, डेस्कटपमा मैले यसरी बनाएँ नि होइन, यो तपाईँको यसरी अरेन्ज भएन भने यहाँ कहाँ गएर यो अटो अरेन्ज भन्नेलाई चाहिँ हटाउनुपर्छ। अटो अरेन्ज भन्नेलाई हटाउनु भयो भने यो आफूले हातले जहाँ लगेर राख्यो त्यहाँनिर हुन्छ, नत्र भने गएर एउटा कुनामा यसरी आफै आफै लाइन भएर बस्छ। यसरी तपाईँले 1 2 3 गर्दै एउटा फोटो पोस्ट गर्यो, ओके गर्यो, अनि फेरि अर्को गयो, फेरि पोस्ट गर्यो। यसरी 9वटा पोस्ट गरिसक्यो, फोटो पोस्ट गरिसकेपछि तपाईँको यसरी आउँछ। सो यसरी नै हो इन्स्टाग्राममा तपाईँको फोटोलाई कसरी एज ए ग्रिड कसरी हाल्न सकिन्छ भनेको यसरी नै हो त। हस् त, सो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, छिटो छिटो बोलेर केही नबुझेको भए कमेन्टमा सोध्न पनि सक्नुहुन्छ है। अनि अब युट्युबमा यदि हेर्दै हुनुहुन्छ यो भिडियो भने अफकोर्स के माग्नु छ र अरू त सब्सक्राइबै गरिदिनु होला भन्ने हो, अब लाइकै हानिदिनु होला भन्ने हो। सो प्लिज त्यति कन्सिडर गरिदिनु होला। सो मैले बनाउँदै गर्छु भिडियोहरू, फोटोसपको भिडियोहरू। अब फोटोसपको भिडियो त अब एउटा यो फोटोसपसँग सम्बन्धितै भयो होइन। अब भिडियो एडिटिङको बारेमा लाइटरुम अनि आफ्टर इफेक्टहरूको यिनी भिडियोहरू मैले बनाएर पोस्ट गरिरहन्छु। यदि तपाईँहरूलाई मन पराइदिनु हो भने एउटा के हुन्छ भने नि अलिकति यस भन्ने हुन्छ, अनि त्यहाँबाट फेरि गर्नु मन लाग्छ कि, नत्र भने अब नलाग्दो रहेछ क्या होइन, मजा आउँछ क्या लाइक गरिदिएर कमेन्ट गरिदिएर अनि यसो गराएर गर्न मजा। सो ओके, गर्न मजा आइरहेको छ, अरू केही सुन्नेको भए माफी पाउँ। सो यति नै हो आज, अब हजुरको टाइम बढी लिन्न। अब ल ट्राई गर्नुहोस् र पोस्ट गर्नुहोस् र तपाईँको इन्स्टाग्राममा पोस्ट गर्नुहोस् र प्लिज त्यो पोस्ट गरेको पिक्चरको स्क्रिनसट चाहिँ मलाई पठाउनुहोस्, नत्र तपाईँको इन्स्टाग्रामको को मात्र भन्न आउँछ। यसो गरौँ, मैले यो नोट प्याड खोल्छु होइन, यो मेरो JRIOP photography, wait a second, मैले इन्स्टाग्राममा मेरो ह्यान्डल तपाईँलाई दिन्छु। सो मेरो ह्यान्डल हो फोटोग्राफी हो।
आफ्नो ह्यान्डल थाहा नभएको भनेको मजाकै कुरो हो कि। सो फोटोग्राफी होइन, किनभने मैले भर्खर भर्खरै चेन्ज गरेको कि यो, त्यही भएर कसरी लेखेँ फोटोग्राफी त फोटोग्राफी कसरी लेखेँ भन्न त। सो यो मेरो चाहिँ प्लिज फलो गर्नुहोस्, म फेरि तुरन्तै फलो ब्याक गरिदिन्छु होइन, अनि त्यहाँबाट चाहिँ हामी कन्ट्याक्टमा भइरहन्छ होइन, कुराकानी गर्दै गरौँला। हवस् त, धन्यवाद, बिदा, bye, have a good day, happy new year. अहिले आज न्यु इयरको डे बनाउँदैछु कि होइन, यो अब भोलि पर्सि कति बेला हेर्नुहुन्छ या कहिले हेर्नुहुन्छ, यो 2019 को ह्याप्पी न्यु इयर हो, या त अर्को साल पनि कसैले हेर्न सक्नुहुन्छ। So thank you for watching, see you soon.